होस्, धेरै केही नहोस्, आशीर्वादले भरिपूर्ण होस्। बाबुलाई यति सल्लाह मलाई सहयोग गर्ने कुरा गर्दा म धेरै खुसी छु।
होइन, चिन्ता नलिनु।
के अरे
अनि म तपाईँलाई
छोरोलाई मेरो मैले छोरा मान्छु, भर्खरको रहेछ बाबु, यत्रो कुरा मलाई सम्झायो आमालाई।
हजुर
के अरे केही खुट्टामा पनि ठेस नलागुन्, राम्रो होस्।
अब तिन ठाउँबाट सहयोग गर्ने बाटोहरू गरिदिन्छु, किनकि म पनि यो म काम गर्दा गर्दै उहाँहरूसँग अलि नजिक नजिक भएर उहाँहरूसँग कन्ट्याक्ट भयो मेरो।
गाउँले त छिमेकी त अब त्यस्तै हो कि एक पैसा उठाएर दिएन के अरे, सल्लाह के पनि गरेन। मेरो माइतीहरूले एक दुई पैसा उठाएर मलाई
And she's husband also paralyzed, and so today I'm going to talk one sister. She's two kidney failed, and she's very problem with the financial, and she doesn't have money for treatment. So today she requested to me to help, and she
भिडियोमा गरेको एउटै भन्यो, मेरो कलर छैन भन्यो,
ए ए हजुर हजुर ए ए
बोल्दै नबोल्ने मान्छे।
ए ए अनि
पहिला त बेसरी माया गर्ने मान्छे हो।
हजुर
परिवारमा हामी बुढाबुढी बुढा नि बिरामी छ के अरे, त्यही हो, बोल्दैन बिचरा, त्यस्तै छ, सुनेर बसेछ।
के ए उहाँ दाइलाई के भएको एकचोटि हाम्रो दर्शकबिनलाई भनिदिनु न, उहाँलाई पनि के भएको?
म पनि प्यारलेसले हानेको हो, प्यारलेस हानेको, अब बोल्दैन क्या, त्यो अपरेसन गर्न सकेन हामीले समयमा, त्यतिखेर
हजुर हजुर ए ए प्रेसरले हानेको? ए भनेपछि हजुरको श्रीमानले हजुरलाई धेरै माया गर्नुहुन्थ्यो?
बोल्नु हुन्न त्यति। माया गर्नुहुन्थ्यो पहिला सन्चो।
ए ए ए उहाँ भोजराजजीको नम्बर पनि पठाइदिन्छु, तपाईँले फोन गरेर उहाँलाई सहयोगको लागि एकचोटि अपिल गर्नुहोला। नमस्कार दर्शकबिन, म Lok, Life Experiences with Lok YouTube च्यानलबाट। Hello everyone, this is me Lok, I am from Life Experiences with Lok YouTube channel. So आज चाहिँ म एकजना एकदमै पीडित दिदी, एकदमै दुईवटा किडनी फेल भएको दिदी हुनुहुन्छ, उहाँसँग कुरा गर्न जाँदैछु, उहाँसँग कन्भर्सेसन, उहाँसँग बात गर्न जाँदैछु। उहाँ चाहिँ एकदमै पीडित, उहाँको आफ्नै श्रीमान पनि एकदमै प्यारलेस भएर बसिरहनु भएको, उहाँलाई एकदमै सरसहयोगहरू पनि नआएको, अलिअलि आफ्नो आफन्तहरूबाट मात्रै आएको र एकदमै पीडित, एकदमै दुखी उहाँ हुनुहुन्छ। उहाँलाई आज मैले सहयोगी भावनाले मैले के सहयोग गर्न सक्छु कि भनेर उहाँसँग कुरा गर्न जाँदैछु। अब उहाँको चाहिँ घर चाहिँ मेरो घरबाट एकदमै नजिक, तर नजिक भन्दा पनि मेरो घरबाट बसमा 30 देखि 40 मिनट लाग्छ। मैले मेरो टिम पठाउन सक्थेँ, तर मेरो टिम चाहिँ मेरो आफ्नै दिदी, भान्जा, मेरो भाउजू हो। उहाँहरू चाहिँ एकदमै बिजी भएको कारणले गर्दा मेरो दिदी आफै पनि दुइटै किडनी फेल्ड बिरामी र मेरो दिदीलाई चाहिँ हेरविचार गर्नलाई अब भान्जा छ, त्यही भएर मैले पठाउन पाइनँ, त्यस कारणले। So hello everyone, so today I'm going to talk one sister. She's two kidney failed, and she is very problem with the financial, and she doesn't have money for treatment. So today she requested to me to help, and she is live in from my near village in Nepal, and she is from my village by bus 30 minutes or 40 minutes far. And actually she's two kidney failed, and she's husband also paralyzed, and so she requested to me help for to help to financially, or so that's why she is very very problem. And so by humanity or by as a humanity, so I'm going to support this time also to her. So first of all, I'm going to call to her, what is the problem, what is she has a problem, and let's conversation, and one thing also, I can send my team, because my team is 2-3 team and 3 persons I have a team, but my one sister two kidney fail, my nephew, and so my sister is two kidney fail, that's why my nephew have to take care to my sister, so that's why I could not send my team this time. So that's why I'm taking interview or conversation by call. So I'm going to talk with a patient, and so let's conversation. हामी चाहिँ कुरा गरौँ है त उहाँसँग। उहाँ चाहिँ एकदम पीडित मान्छे, एकदमै समस्यामा परेको मान्छे है। म चाहिँ उहाँलाई फोन गर्न जाँदैछु है त, एकैछिन, जस्ट अ मोमेन्ट, म एकछिन उहाँलाई कल गर्न जाँदैछु। सो।
राखिदिन्छु फोनलाई चाहिँ। I will keep phone from here. Hello, नमस्कार दिदी।
नमस्कार बाबु।
नमस्कार। हजुरलाई चाहिँ लाइफ एक्सपिरियन्सेस विथ लोक युट्युब च्यानलमा स्वागत छ। Welcome to our YouTube channel, Life Experiences with Lok YouTube channel.
हजुर
हजुरलाई स्वागत छ है त, नमस्कार है।
हजुर हजुर, होस्, मैले केही जान्दिनँ हेर्नु, न बोल्नु जानेको छु, न मलाई सम्झने मान्छे छ, न मैले केही थाहा छ हेर्नु, म त त्यत्तिकै बसेको छु के अरे।
ए हुन्छ हुन्छ, चिन्ता नगर्नु होइन, हामी छँदैछ नि तपाईँलाई दुःख सुखमा साथ दिने होइन।
हजुर
अब हामीले सकेको तपाईँलाई सहयोग गर्ने हो होइन, चिन्ता नलिनु। चिन्ताले चाहिँ चिता जलाउँछ क्या दिदी होइन, चिन्ताले चाहिँ चिता जलाउँछ।
हजुर हजुर हजुर। मेरै छोरा हो, मेरै छोरा त हजुरहरू के अरे मलाई यसरी सम्झने मान्छे कोही छैन हेर्नु, न घरमा छोराहरू पनि छैन।
हजुर हजुर। कस्तो छ भने चिन्ताले चाहिँ चिता जलाउँछ होइन, किनभने चिन्ताले तपाईँलाई केही भलो पनि गर्दैन, बरु तपाईँलाई चाहिँ नि सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ आफूले आफूलाई एकदम आत्मबल के, हाम्रो कतिपय मान्छेहरू त आत्मबलले नै ठिक हुन्छ क्या दिदी होइन, कति त आत्मबलले नै ठिक हुन्छ।
हजुर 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 हजुर
तपाईँले अब ला म मर्छु होला, अब के होला, मेरो मसँग सरसम्पत्ति पनि छैन उपचार गर्नको लागि, अब के गर्ने त, म कहाँ जाउँ, के गरौँ, मलाई वाक्क दिक्क लागिसक्यो, मलाई त मर्न मन लागिसक्यो भन्ने मान्छेको त्यस्तो मनस्थिति भएको, त्यस्तो दिनदेखि हारेको मान्छे झनै त्यो बिरामी हुन्छ क्या त्यस्तो मान्छे होइन।
हजुर हजुर हजुर
सबभन्दा बरु तपाईँलाई त्यस्तो सोच्नु नै छ भने चाहिँ म चाहिँ हजुरलाई के सल्लाह दिन्छु, के चाहिँ तपाईँलाई म सपोर्ट गर्छु भने, सोच्नु नै छ भने चाहिँ ढङ्गको कुरा सोच्नु होला।
हजुर
ढङ्गको कुरामा के के पर्छ भने, ए साँच्ची यहाँ कस्तो कस्तो मिडियाहरू छ जुन मिडियाहरूले चाहिँ तपाईँलाई आर्थिक हिसाबले सहयोग गर्छ होइन, त्यो युट्युबहरूमा गएर सर्च गर्नु होला।
हजुर
थाहा छैन भने हजुरको छोरी छ भन्नुभएको थियो मलाई हिजो फोनमा बोल्दाखेरि, उहाँलाई सोध हेर्नु होला। म तपाईँलाई चाहिँ सबभन्दा पहिला मलाई हजुरको नाम भनिदिनु न।
हजुर। मेरो बुद्धि_माया थापा हो मेरो नाम।
ए हजुर, बुद्धि_माया थापा मगर हो।
नागरिकता। हजुर, नागरिकता देखाउन त्यही नाम मैले ढाँट्दैन के पनि।
ए अनि तपाईँको घर चाहिँ कहाँ पऱ्यो मलाई भनिदिनु न।
अहिले बसोबास चाहिँ नि मेरो तनहुँ हो, पहिला पहाड घर होइन, मैले त पनि घर पनि।
हजुर, तपाईँको पहाड घर चाहिँ तनहुँ होइन?
अहिले चाहिँ हजुर पहाड तनहुँ पहाड हो।
हजुर, पहाड तनहुँ। हजुर
हजुर, अहिले चाहिँ नि यो चितवन आएको, त्यो नवलपरासी जिल्ला पर्छ।
हजुर।
कावसोती-१२ हो, म पिठौली।
ए कावसोती-१२ पिठौली।
हजुर, कौसती 12 पिठौली बस अहिले।
ए ठिक छ। अनि हजुरको परिवारमा को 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 हुनुहुन्छ नि?
परिवारमा हामी बुढाबुढी, बुढा नि बिरामी छ के अरे, त्यही हो, बोल्दैन बिचरा, त्यस्तै छ, सुनेर बसेछ।
के भयो? ए उहाँ दाइलाई के भएको एकचोटि हाम्रो दर्शकवृन्दलाई भनिदिनु न, उहाँलाई पनि के भएको?
म पनि प्यारलेसले हानेको हो।
हजुर हजुर।
अनि प्यारलेस हानेको, अब बोल्दैन क्या, त्यो अपरेसन गर्न सकेन हामीले समयमा त्यतिखेर।
ए प्रेसरले हानेको?
हजुर, प्रेसरले हानेको।
ए प्रेसरले हानेर प्यारले जस्तो हुनु भएको छ उहाँ। हजुर हजुर।
प्यारले चाहिँ हो, एकपाटि हात चल्दैन, अलिअलि खुट्टा बाध्यताले टोइलेटसम्म गइन्छ, तर बसिरहने हो, खाना दिए खाइन्छ, बोल्दैन, सुनेर बसिरहन्छ।
ए ए हजुर हजुर हजुर। अनि हजुरको छोराछोरीहरू?
छोराछोरीमा छोराहरू छैन, छोरी मात्रै एउटा।
ए
त्यो छोरीको पनि दुईटा छोरा छ सानो सानो, एउटा 7 वर्षको, एउटा 2 वर्षको, अनि बा आमालाई हेरेर बसेछ।
ए ए हजुर हजुर। अनि हजुरलाई खास भएको के हो? बिरामीलाई हुनुहुन्छ भन्ने सुनेको थिएँ, हजुरलाई उपचार गर्न नि पैसा छैन भनेर मैले सुनेको थिएँ। एउटा मेरै गाउँको बहिनी हुनुहुन्छ कि, उहाँ बहिनीको।
मेरो दुइटै किडनी सुकेको हो।
हजुर फेरि भन्नुहोस् त दिदी।
दुईटै किडनी सुकेको रहेछ होइन।
हजुर
अस्पताल अब 6-7 ठाउँमा जाँचायो नि त, प्राइभेट पनि सरकारी पनि, नपतेर इन्डिया बोर्डर पनि गयो होइन।
हजुर।
सबैको रिकर्ड त्यो भिडियोमा गरेको एउटै भन्यो, मृगौला सुकेको, मृगौला छैन भन्यो।
ए ए ए हजुर हजुर
सुन्नु थालेको थियो, अलिअलि खुट्टा नि सुन्निएको हो।
हजुर हजुर।
अनि खाना नरुच्ने, कालो भएर सुकेको थियो, पेटै सुकेको थियो। त्यहाँबाट सिकिस्तै भएको थियो, उपचार गरेर अहिले डायलिसिस गरेर अलिअलि राम्रो भएको हो।
ए ए हुन्छ हुन्छ।
राम्रो त के हुने हो, त्यो पानी फाल्दा, डायलिसिस गर्दा पानी फाल्दा खुन पनि गइदिँदैछ, खुन पनि हालिरहनु पर्ने, अब खुराक खानुपर्छ।
ए ए
नेपालमा के खुराक छ र खानालाई, त्यस्तै त हो।
ए ए ठिक छ, ठिक छ। अनि हजुरको आर्थिक अवस्था कस्तो छ? घर जग्गाहरू कस्तो छ? उपचार गर्नु कसैको मनमा कसैको कस्तो हुन्छ भने, ए मेरो अलिकति जग्गा छ, अलिकति घर छ, त्यो बेचेर भयो भने अलिकति म उपचार गर्छु, सास भइन्जेलसम्म आश हुन्छ मान्छेलाई भन्ने हुन्छ नि त। हजुरको
मलाई त्यही गरेको हो। मैले मेरो अरू केही नहेरिकन मैले उपचार गर्नलाई गाठा भएको नि, झुप्रो घर छ, अनि त्यही बेचेर अनि बेचेर उपचार गर्यो, अनि त्यही पैसाले खाछन् बसेछन्, त्यही हो, केही पनि भविष्य छैन हेर्नुहोस् अब त्यस्तै हो।
हजुर हजुर। ए ए ए ए हजुर हजुर। अनि हजुरलाई चाहिँ हजुरको माइतबाट या तपाईँको आफन्तहरू या फेरि आफ्नो घर छरछिमेकीहरू नगरपालिकाहरूबाट कतिको सरसहयोगहरू पाउनु भएको छ कि नै?
हजुर। नगरपालिकाले चाहिँ नि 5000 महिनाको दिने गरेछ।
हजुर।
गाउँले त छिमेकी त अब त्यस्तै हो कि एक पैसा उठाएर दिएन के अरे, सल्लाह के पनि गरेन। मेरो माइतीहरूले एक दुई पैसा उठाएर मलाई दिइरहन्छ।
ए ए हजुर हजुर, ठिक छ ठिक छ ठिक छ।
डायलिसिस गरेर हिँड्ने, अलिअलि उपचार गरेर फलफुल खाऊ भनेर मलाई मेरो माइतीले बरु अलिअलि हेरेछ, अरू त उयो पनि छैन।
ए ए ठिक छ ठिक छ। तपाईँको त फेरि श्रीमानले अब किडनी दिन्छु भन्दा पनि उहाँ पनि आफै पनि प्रेसरले हानेर प्यारालाइस हुनु, आदि प्यारालाइस हुनु भएको रहेछ होइन?
ए बेसी सुगर र प्रेसर दबाई खानुपर्छ, कामै छैन बुढोको।
हजुर। ए ए ए हुन्छ हुन्छ, ठिक छ ठिक।
त्यो पनि राम्रो दिमाग हानेको हो के अरे, रिस मात्र उठिरहन्छ, सल्लाह के कहाँ मिल्छ र बाबु, मिल्दैन, त्यस्तै हो, बोल्दै नबोल्ने मान्छे।
हजुर हजुर। ए ए ए ए अनि
पहिला त बेसी माया माया गर्ने मान्छे हो।
हजुर।
मलाई आमा जस्तै 10-11 वर्षको जेठो कान्छो छ, माया आमा जस्तै मान्थ्यो मलाई।
ए
उसलाई त्यस्तो भएपछि ऊ त्यसै रिस मात्रै बढी छ, बोल्दै बोल्दैन, बोल्नु हुन्न त्यति।
ए ए भनेपछि हजुरको श्रीमानले हजुरलाई धेरै माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्थ्यो पहिला सन्चो।
ए ए ए हजुर हजुर, ठिक छ ठिक छ। अब म चाहिँ तपाईँलाई एउटा सहयोगी भावनाले सहयोग गरौँ कि भनेर मेरो आफ्नो त्यो, म चाहिँ अब यो काम 2 वर्षदेखि गर्दै आइरहेको, अब जति हुन्छ हुन्छ होइन, अब धेरैमै थोरैमा आफूले चिनेको दाजुभाइ दिदीबहिनी होइन, जो सम्बन्धमा छ बसिरहेछ राम्रो, जो एकदमै मनकारी सहयोग गरौँ न, त्यसै दुःख पाएको मान्छेहरूलाई भन्ने खालको उहाँहरूबाट पनि अलिअलि उठाउँछु, आफूले पनि थापथुप गरेर सहयोग गर्ने गरिरहेको छु 2 वर्षदेखि।
हजुर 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 हजुर
हजुरलाई पनि सहयोगी भावनाले होइन, कति के हुन्छ नर्मली पनि अब आज चाहिँ कति 14 तारिक कति भयो यहाँको अगस्तको, म चाहिँ तारिक गन्छु, अगस्तको आज चाहिँ 14 तारिक कति हो, सेप्टेम्बरको 7 तारिक 8 तारिकसम्म अब मलाई पनि अब म पनि मान्छेहरूलाई उहाँहरूलाई भन्छु तपाईँहरूको बारेमा, उहाँहरूलाई देखाउँछु भिडियो होइन।
हजुर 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 हजुर
त्यसपछि अनि तपाईँलाई सहयोगको लागि कति उठ्छ, सेप्टेम्बरको 8 तारिक, अहिले चाहिँ अगस्तको 14 तारिक हो होइन, सेप्टेम्बरको 8 तारिकसम्म तपाईँलाई धेरै थोरैमा कति के हुन्छ म सरसहयोग गर्ने कोसिस गर्छु होइन।
हजुर हजुर हो। हजुर होस्, धेरै केही नहोस्, आशीर्वादले भरिपूर्ण होस्। बाबुलाई यति सल्लाह मलाई सहयोग गर्ने कुरा गर्दा म धेरै खुसी छु।
होइन, चिन्ता नलिनु।
के अरे।
अनि म तपाईँलाई चाहिँ अब यो तपाईँलाई मैले चाहिँ एउटा भोजराजको नम्बर, भोजराजजी हाम्रो नेपालमा एकदम भाइरल हुनुहुन्छ नि त,
हजुर हजुर।
मसँग उहाँको नम्बर छ, म तपाईँलाई उहाँ भोजराजजीको नम्बर पनि पठाइदिन्छु, तपाईँले फोन गरेर उहाँलाई सहयोगको लागि एकचोटि अपिल गर्नुहोला है त।
हुन्छ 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 हुन्छ।
म तपाईँलाई उहाँ भोजराजजीको नम्बर पनि म तपाईँलाई पठाइदिनेछु। यो फोनको हामीले राखिसकेपछि, हाम्रो अन्तर्वार्ता सकिसकेपछि।
हजुर
अनि रह्यो अब अर्को एउटा चाहिँ तपाईँलाई मैले सहयोग गर्ने बाटो अर्को के छ भने, हाम्रो एउटा मगरहरूको एकदमै ठुलो ग्रुप छ कि होइन, त्यहाँको एडमिनहरू, त्यहाँको जुन त्यो ग्रुप चलाउने मान्छेहरू हुनुहुन्छ त्यहाँ चाहिँ उहाँहरू चाहिँ मेरो कन्ट्याक्टमा हुनुहुन्छ कि, जस मसँग राम्रो सम्बन्धमा हुनुहुन्छ, एकदमै राम्रो मान्छेहरू उहाँहरू होइन।
हजुर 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 हजुर।
उहाँहरू चाहिँ मगरहरूलाई चाहिँ जहाँ दुःख पर्छ, जहाँ समस्या पर्छ, आफूले सकेको त्यहाँ उहाँको एडमिनहरूजीले चाहिँ नि सहयोग उठाएर तपाईँलाई सहयोग गर्नुहुनेछ। त्यसको लागि पनि म तपाईँलाई उहाँको फेसबुक आइडी स्क्रिनसट गरेर पठाइदिनेछु र साथसाथमा उहाँको फोन नम्बर पनि पठाइदिनेछु।
हजुर। हुन्छ।
अनि तपाईँलाई जस्तै त्यहाँबाट पनि सहयोग आउँछ।
हजुर
र साथसाथमा इन्द्रेणी प्रोग्राम छ, इन्द्रेणी प्रोग्राममा चाहिँ सायद तपाईँलाई अलिकति 5 महिना 6 महिना 7 महिना कुर्नु पर्ला, तर त्यहाँबाट पनि तपाईँलाई 25,000 30,000 त तपाईँलाई सहयोग आउन सक्छ होइन।
हजुर
तपाईँ त्यहाँ पनि एकचोटि त्यहाँको पनि म नम्बर तपाईँलाई प्रोभाइड गराइदिन्छु इन्द्रेणीको, अनि साथसाथमा हाम्रो मगर ग्रुपको
हजुर हजुर।
र भोजराजको पनि तपाईँलाई कन्ट्याक्ट गराइदिन्छु। तपाईँले आफूलाई के छ समस्याहरू सबै भन्नुहोला, सबै गर्नुहोला होइन।
हुन्छ हुन्छ हुन्छ। म भन्छु यस्तै, म बाबुसँग बोलेको कुरा मेरो हृदयदेखि जस्तो छ उस्तै बोलेको हो मैले।
हजुर हजुर, अनि ठिक छ, चिन्ता नगर्नु।
हो, त्यही हो बोल्नु।
हजुर।
तपाईँलाई मैले अब 3 ठाउँबाट सहयोग गर्ने बाटोहरू गरिदिन्छु, किनकि म पनि यो म काम गर्दा गर्दै उहाँहरूसँग अलि नजिक नजिक भएर उहाँहरूसँग कन्ट्याक्ट भयो मेरो।
हजुर।
तपाईँको बारेमा हिजो पनि कुरा गरेको थिएँ मैले, मगर हाम्रो ग्रुपहरूसँग उहाँहरूसँग कुरा गरेको थिएँ, अनि उहाँहरूले पनि धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर। हजुर।
अनि अहिलेसम्म तपाईँले कसरी आफूले आफूलाई त्यो अब डायलिसिस त फ्री भए पनि अब तपाईँले घर पनि छैन भन्नुहुन्छ, घर पनि हामीले बेच्यो बाबु भन्नुहुन्छ, अनि त्यसपछि खाना बस्न अब यो कहिले त कति यो किडनीको चाहिँ अब मलाई पनि थाहा छ, मेरो आफ्नै दिदी बिरामी भइसकेपछि नि कति त र कहिले त रगत हाल्नुपर्छ, कहिले त कति दबाईहरू पनि किन्नुपर्ने हुन्छ।
छैन।
त्यस्तो अवस्थामा तपाईँले कसरी आफ्नो खर्च पानी धानिरहनु भएको छ त?
हजुर। मैले त्यही हो, माइतीले दिएको पैसा छ, त्यही पैसाले गरेको छु म।
हजुर
माइतीले अलिअलि अलिअलि पठाइरहन्छ।
हजुर
के अरे त्यही पैसाले त्यही त खुन हाल्ने बेला भइसक्यो मलाई।
हजुर
अब अहिले अस्ति पनि जचाएको, हिजो पनि जचाएको, खुन छैन शरीरमा, खुन हाल्ने पर्यो भनेको छ।
हजुर हजुर।
त्यो खुन त आफूले किनेर दिनु पर्यो, त्यही त हो।
ए हजुर हजुर।
उनीहरूलाई त हालिदिनु मात्रै हो।
मलाई चाहिँ हजुरको बारेमा सरिता सुनार भन्ने बहिनी हुनुहुन्छ, उहाँ चाहिँ यो नवलपरासी जिल्लाबाट दलदलबाट भित्र विशालटार भन्ने ठाउँमा उहाँको घर हो होइन।
हजुर। हजुर। हो हो।
सरिता सुनार बहिनीले चाहिँ तपाईँको बारेमा उहाँ मलाई भन्नुभएको थियो कि दाइ सहयोग गरिदिनु न प्लिज भनेर। मैले उहाँलाई पनि 1,60,70,000 उठाएर आजभन्दा एक डेढ ठ्याक्कै ठ्याक्कै मलाई चाहिँ याद भएन, एक डेढ वर्ष अगाडि तलमाथि यस्तैमा मैले उहाँलाई पठाएको थिएँ। अनि उहाँले चाहिँ नि अनि दाइ गरिदिनु न, उहाँ एकदमै निम्न अवस्थाको हुनुहुन्छ, एकदमै उहाँको झन् कोही पनि छैन, एकदमै समस्यामा छ, मभन्दा नि पीडित हुनुहुन्छ उहाँ भनेर भन्नुभयो उहाँले। अनि ठिक छ नि त, म पनि अब त्यही भएर एकचोटि हुन्छ नि त म बुझ्छु भनेर फेरि हजुरलाई सम्पर्क गरेको
ए होस् बाबु, नानीले राम्रो धर्म गर्नुभयो, अब राम्रो मान्छेसँग सम्पर्क गराइदिनु भयो। हामी त लाटाको मान्छे घरमा बसिरहेछ, खाना पाए खायो, खाना न कसैले गाउँको मान्छेले यहाँ कहाँ कहाँको मान्छे आएर बसेर को छ छिमेकी, को छ गाउँको मान्छे हेर्नुहोस्, हामीलाई यस्तो भयो भने जे पऱ्यो उही मात्रै छ, कसैले हेर्दैन यहाँ, त्यस्तै हो।
हो। हो, यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भने तपाईँले यस्तो बेलामा चाहिँ आफूले आफूलाई ठाउँमा राखेर दुखी, अब मान्छेको जात हो, मान्छेको जात भइसकेपछि दुःख पनि लाग्छ, रिस पनि उठ्छ, रुन पनि मन लाग्छ नि त यस्तो अवस्थामा कसैले साथ नदिइसकेपछि होइन।
त्यही।
त्यो कारणले चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने
हजुर।
जे होस् तपाईँले चाहिँ नि अब मैले पनि त्यहाँ कति ठाउँमा बुझ्दाखेरि अब कति ठाउँमा चाहिँ त्यो सिसामा राखेको किडनी पनि पाइन्छ, त्यसले पनि 10-15 वर्ष चल्छ भनेर भनेको थियो, त्यसको लागि पनि हामी बुझौँला होइन।
हुन्छ हुन्छ।
हजुर। र अर्को एउटा कुरा चाहिँ के छ भने जे होस् तपाईँ आफ्नो ख्याल गर्नु, किनभने अहिले यस्तो बेलामा चाहिँ तपाईँ बलियो हुनुपर्छ कि, किनभने तपाईँलाई मलाई कसैले पनि हेरेन, मेरो छरछिमेकीले नि हेरेन, मलाई अब उपचार गर्नु नि पैसा नि भएन, अब किडनी फेराउ भने पनि बुढा पनि यस्तो छ भनेर त्यो तपाईँ त्यस्तोमा सोच्नुभयो भने तपाईँ सुस्त मनस्थिति हुन्छ कि तपाईँको सोच, तपाईँलाई दुःख लाग्छ, तपाईँलाई रिस पनि उठ्छ, कतिखेर गएर के गरौँ जस्तो हुन्छ, त्यस्तो हुन्छ होइन।
म बाबु, म आफू बाँच्नलाई 3 वर्ष दिएन मनले राखेको होइन।
हजुर,
अब म आफू बाँच्ने अब 3 वर्षदेखि म उता कहाँ बाँच्छु र भन्ने हिसाब चाहिँ मेरो मनमा छ क्या।
त्यस्तो सोच्नु हुँदैन। किन सुन्नु है त, हाम्रो आत्मा बलले तपाईँले अब चाहिँ के सोच्नु पऱ्यो भने ए यो बाबुले त मेरो लागि म कता कताको ना बाउपट्टिको ना आमापट्टिको कता कताको मान्छेले त मलाई यस्तो धेरै सम्झाउँछ भने म त बाँच्नुपर्छ, तै म त बाँच्नुपर्छ नि त भनेर सोच्नु होला तपाईँ अबदेखि चाहिँ होइन।
हजुर।
एक
मैले सोचेको छु बाबु, अहिले हिजो तपाईँसँग बोल्नु, मलाई कोही छैन सम्झाउने भन्ने यताउता, कहाँको बाबुले यसरी मलाई बोल्यो भनेर म सोचिरहेको छु। अघि चाहिँ छिटो आउनु, छोरीले फोन गरेको छ, यसरी फोन आएछ भनेर भने, अनि म अलिकति बेर हुन्छ फोन उठाऊ भनेर पठायो। अनि म छिटो आएर बोल्नु मन लाग्यो हेर्नु, अघि गाडीले गर्दा कुरेको कुरे गाउँघरको गाडी, त्यही त हो, ढिलो भयो।
हजुर हजुर ए हजुर हजुर, हुन्छ, ठिक छ, केही छैन, हाम्रो कुरा नै मिठो पनि भयो। अब म तपाईँलाई चाहिँ यो फोन राखिसकेपछि हजुरलाई म नम्बरहरू तपाईँलाई पठाइदिन्छु।
हजुर।
तपाईँलाई आउँदैन भने छोरीलाई चाहिँ हजुरको छोरीलाई भनेर यो फेसबुकमा साथी बनाऊ त भनेर भन्नु, अनि म्यासेज पठाउनु मलाई फलाना फलाना लोकबहादुर तामाङले, मेरो नाम चाहिँ लोकबहादुर तामाङ है।
हजुर। ए लोकबहादुर तामाङ।
अनि अहिले हामी बोलिरहेको चाहिँ मेरो युट्युब च्यानलको नाम चाहिँ लाइफ एक्सपिरियन्सेस विथ लोक हो। यसको अङ्ग्रेजीमा चाहिँ त्यो नाम त्यो हो, तर यसको नेपालीमा अर्थ गर्दाखेरि चाहिँ जिन्दगीको अनुभवहरू लोकको साथमा भन्ने हुन्छ होइन। हामी त्यो युट्युब च्यानलबाट बोलिरहेको छौँ अहिले।
ए मैले जान्दिनँ बाबु, एकचोटि बोलेको कुरा मैले सुन्ने मात्रै, अहिले त्यहाँ त्यहाँ बोले मात्रै मेरो दिमागमा घुस्दैन, मैले त फेरि पठाउनै सक्दैन।
केही छैन, म हजुरलाई अहिले हामी बोलिरहेको अन्तर्वार्ता पनि यो युट्युबमा प्रसारण हुन्छ, तपाईँलाई पठाइदिन्छु।
अहिले
अनि हजुरहरूले चाहिँ आफ्नो आफन्तहरू साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, ताकि अरूले पनि तपाईँलाई सहयोग गर्न सकोस्, अरूले मनकारी मान्छेहरूसँग पनि पुगोस् तपाईँको भिडियोहरू, होइन?
हजुर हजुर।
त्यही चाहिँ चिन्ता नगर्नुहोस् होइन, किनभने चिन्ताले हामीलाई चिता जलाउँछ। तपाईँ धेरै भर्खरको नै हुनुहुँदो रहेछ। सकेसम्म चाहिँ अब कसरी हुन्छ बाँच्नुपर्छ, एकचोटि पाएको जिन्दगी हो होइन, एकचोटि पाएको जिन्दगी बाँच्नुपर्छ। सकेसम्म आफूले अब गर्दा गर्दै भएन भने त कसको के लाग्छ र, भाग्यमै त्यो लेखेछ भने। तर हाम्रो बसमा भएको चिज चाहिँ हामीले गर्नुपर्छ के होइन।
त्यही त
जस्तै
गर्नुपर्छ हो। हो बाबु, घरमा अलिकति ताइँ फाइँ छोराहरू यसो हुर्किएको छोराहरू नभए त त्यो आलु काट्ने भाँडा पनि, आलु काट्न पनि त्यो चक्कु पनि नलाग्दो रहेछ क्या बाबु। यो असुविधा भएर कति बस्नु परेको छ यहाँ घरमा। अब यस्तै साह्रो केही पनि यो आइमे बसेको घरमा केही छैन, जम्मै लङ्गडा लङ्गडी बसेको घरमा अब के भन्ने। त्यो आलु एउटा आलु काट्नाले चक्कु हाम्रो डरो छैन। ए के भन्नु, यस्तै छन् हेर्नु।
अब हजुरले के गर्नु भने अब म चाहिँ ठिक हुनुपर्छ होइन,
हजुर।
अब जति बाँच्न बाँच्न तर म कोसिस चाहिँ गर्नु, जति बाँच्ने बाँच्छु तर म चाहिँ बाँच्न चाहन्छु भनेर कोसिस चाहिँ गर्नु, हार नमान्नु, नआत्तिनु, वाक्क लागेर कहिले त कति धेरै मान्छेको मैले देखेको हुन्छु कि यस्तै तपाईँहरू जस्तै पीडित मान्छेहरूले त मलाई अहिले मर्न मन लाग्छ भन्नुहुन्छ कि उहाँहरूले। मरेर समस्याको समाधान होइन नि त, हो कि भन्नु त?
हो।
मरेर समस्याको समाधान होइन नि त।
काट्नु भनेको त्यही त हो नि, चिकित्सै भएपछि अब मर्नै मन लाग्छ, अब कतै केही गर्नु उपाय हुँदैन, मर्नु मन लाग्छ, त्यस्तै त हो।
चिन्ता नलिनु, मरेर समस्याको समाधानै होइन। त्यसैले चाहिँ आजसम्म जे जति भयो भयो, तर तपाईँले आजदेखि चाहिँ म बाँच्नुपर्छ, जति बाँचे नि म बाँच्नुपर्छ, आफ्नो लागि म केही गर्नुपर्छ, दुनियाँले तपाईँले तपाईँको लागि गर्ने हो नि त, हो कि होइन भन्नु त?
हजुर, हो हो बाबु,
हो, जस्तै तपाईँले भन्नुहुन्छ छरछिमेकीहरूले कसैले केही नि गर्दैन, मतलब नि राख्दैन भन्नुहुन्छ नि त, ठिक छ त। अब भोलि उनीहरूको घरमा नि पर्छ नि त, त्यो दुःख भनेको त बाजा बजाएर आउँदैन, त्यो जन्तीले बाजा बजाएर त्यसरी आउँदैन नि त।
आउँदैन,
के थाहा मान्छेको शरीर हो, अन्न खाने पानी खाने शरीर हो, जिन्दगी हो, कहाँ के हुन्छ, कता गएर गुल्टिन्छ लड्छ थाहै पाउँदैन कि दिदी, होइन?
पाउँदैन। त्यही त हेर्नु न, अब घरमा अब पकाऊ उठा यताउता भाग यताउता, एउटा छोरीले चल्ने हो। अब बच्चा बच्चा भइहाल्यो, अब बुढो लङ्गडो त्यो प्यालेसे भइहाल्यो, म यस्तो भइहाल्यो, घरमा असुविधा हेर्न त कति मान्छे।
हजुर ठिक छ, चिन्ता नलिनुहोस्, अलिकति हिम्मत गर्नु, आँट गर्नु होइन, किनभने दुःखको सबभन्दा ठुलो तपाईँलाई सहयोग गर्ने भनेको तपाईँ आफै नै हो कि।
त्यही त
दुःखमा तपाईँले आफूले आफूलाई सहयोग गर्नु भनेको नि त्यही हो कि तपाईँलाई सहयोग गर्ने। किनकि जबसम्म तपाईँले आँट गर्नुहुन्न नि तपाईँ उठ्न सक्नुहुन्न कि, तपाईँको आँटले नै तपाईँलाई जुरुक जुरुक उचाल्छ, तपाईँको आँटले नै म बाँच्छु भन्ने खालको बनाउँछ।
हो।
अब चाहिँ के छ भने जति बाँचे बाँच्ला, जति जे होला, तर म बाँच्नु चाहिँ पर्छ, म हार चाहिँ मान्नुहुन्न, रोएर आँसु सासु पुस्नु होला। अब रुनु नि पर्छ, रोयो भने स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। अब जति रोएर अब चाहिँ आँसु पुसेर कम्मर कसेर पटुको बाँडेर अब म चाहिँ हिँड्नुपर्छ, अब चाहिँ म चाहिँ बाँच्नुपर्छ भन्ने खालको सोच राख्नु होला है त,
हजुर बाबु, हजुर, होस् होस्।
होइन? अब
धेरै आशीर्वाद दिनु छोरोलाई, मेरो मैले छोरा मान्छु, भर्खरको रहेछ बाबु, यत्रो कुरा मलाई सम्झायो आमालाई, के अरे केही खुट्टामा पनि ठेस नलागुन्, राम्रो होस्
हजुर हुन्छ, ठिक छ, चिन्ता नगर्नु।
बाबुलाई।
आज 14 तारिक 15 तारिक भनेर बुझौँ न, 15 भने 20 25 15 दिन थियो र 20 दिन, ल 20देखि 22 दिन कुरिदिनुहोस्। म पनि अरू तपाईँको म अब युट्युबहरूमा हाल्छु, कतिले हेर्छ, कतिले सहयोग दिनुहुन्छ होइन, सहयोगदाताहरूले मनकारीहरूले, अनि म अनि थाप्छु दुई हात जोडेर होइन।
हजुर
अनि त्यसपछि आफूले पनि सकेको सहयोग तपाईँलाई हालेर पठाइदिएँ। मेरो त सेपरेट भइहाल्यो। अब म मगर ग्रुपहरूसँग पनि कुरा गर्छु, जुन मगर ग्रुपहरू चाहिँ धेरै ठुलो उनीहरूको समग्रमा छ। एकचोटि मगरसँग ग्रुप गर्छु अनि भोजबहादुरजीको नम्बर पठाइदिन्छु, इन्द्रेणीको नम्बर पठाइदिन्छु।
हजुर हजुर।
तपाईँ सबै ठाउँमा झुकेर हुन्छ कि हजुर तपाईँ भनेर हुन्छ कि आफूलाई के छ तपाईँको वास्तविक भनेर हुन्छ कि सहयोग चाहिँ माग्नु होला। सहयोग माग्न चाहिँ लाज नमान्नु है दिदी।
मान्दैन मान्दैन, नसकेको बेलामा
चोर्न पो भएन, फटा बोल्नु भएन, अर्कालाई मन दुखाउनु भएन, गलत बोल्नु भएन।
बोल्नु भएन।
सहयोग माग्दामा कसो भएको के जान्छ र, होइन र? हो कि भन्नु त?
त्यही त। ए म लाज मान्दैन, के लाज मान्थ्यो नि, नसक्ने नपाउने बेलामा अब के गर्ने।
हो, किनभने आफू बेसहारा भयो भने त सहारा त चाहिँ माग्नु त पऱ्यो नि, होइन र? चोर्नु भएन, अरूलाई गलत बोल्नु भएन, अरूको मन दुखाउनु भएन नि, त्यो पो गलत हो त, होइन र? सहयोग माग्नमा दुई हात जोडेर सहयोग माग्नमा पनि के को लाज, के को गलत हो कि होइन भन्नु त? मलाई त्यस्तो लाग्छ है दिदी।
त्यही हो हो।
हुन्छ,
आफूले दुःख पारेपछि त अब बस्ने घाँस, बस्ने बास, त्यस्तो दुःख परेपछि लाज पनि हराउँछ कि मान्छेलाई, एउटा भएदेखि इज्जत भएदेखि लाज
लाजै मान्ने होइन, तपाईँको अर्काको घर सम्पत्ति घरमा चोर्न जानु चाहिँ गलत हो, अर्काले कमाएको पैसामा गलत हो, होइन? आफूले तपाईँले त गएर माग्नु भएको हो नि त, त्यहाँ पनि अब माग्ने बेलामा नि मनकारी मान्छेहरूले दिन्छ, दिन मन नगर्ने मान्छेहरूले दिन्न, दिने मान्छेहरूले दियो भने हात थाप्नु, नदिने मान्छेहरूले ठिकै छ त, दिनेले दियो नदिने नदियो, दिन मन लागेन होला के होला, उहाँको आफ्नो खुसी होला या दिनै मन छैन होला, ठिक छ त, उहाँको आफ्नो धन आफ्नो मन ठिक छ भने तपाईँ आफ्नो बाटो हिँड्ने हो। उहाँ अरू दिने मान्छेले पनि तपाईँलाई सहयोग दिएन भने तर तपाईँ चाहिँ दुखी मन गर्ने, यसले मलाई दिएन भनेर खङ्रङ्ग दुःख मन लाग्ने, त्यस्तो चाहिँ नगर्नु होला। जसले दिन्छ थाप्नु, नदिएकोलाई ठिकै छ आशिष दिनुपर्छ हामीले है।
हजुर हजुर। आज नि मृगौला गएको भनेर एउटा केटो पैसा उठाउँदै आएको थियो। हामी नि मृगौला छैन, हाम्रो नि कसले उठाउँछ र अब? हाम्रो त अब घरमा केही बोल्ने अब पाएको बाटो कोही छैन।
हजुर हजुर।
अब मृगौला गएको पैसा उठाउन आएको, अलिअलि सहयोग भन्दै आएको थियो। हामी कमाएर ल्याउने मान्छे नि छैन, के अरे पैसै छैन, हामी नि मृगौला छैन भनेर पठाइदिएँ, के भन्ने त अब।
ए हजुर हजुर, ठिक छ ठिक छ, केही छैन। हुन्छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर लाइफ एक्सपिरियन्सेस विथ लोक युट्युब च्यानलमा जोडिनु भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर। बाबुलाई धेरै धेरै धन्यवाद।
हजुर, रिजल्टको लागि चाहिँ नि 20 देखि 22, धेरैमा 23 नभए 22 दिन जति कुरिदिनु होला है त।
हुन्छ हुन्छ।
हुन्छ, हजुरलाई धेरै धन्यवाद, नमस्कार है त।
नमस्कार नमस्कार, धन्यवाद बाबुलाई।
हस् त, हस्, धन्यवाद, धन्यवाद। So guys, so we already talked with the patient and so हामीले बिरामीसँग कुरा गरिसकेका छौँ। उहाँ एकदमै समस्यामा हुनुहुन्छ। हजुरहरूले भिडियोमा देखिहाल्नुभयो। हजुरहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला। म जिन्दगीमा के कस्तो गर्छु भने रमाइलो पनि गर्छु, नाचगान पनि गर्छु, दिनदुखीलाई सहयोग पनि गर्छु, आफ्नै स्वास्थ्यको लागि एक्सर्साइज पनि गर्छु, खानाको बारेमा ध्यान पनि दिन्छु। हामीले जिन्दगीमा सबै कुरा गर्न जरुरी छ। त्यसमा जरुरी भएको कुराहरूमा चाहिँ एउटा कुरा चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु एकदम स्पेसली, विशेष गरी जे होस्, कसैको आँसु पुछ्नु, कसैको जिन्दगीमा सुधार ल्याउनु, कसैको जिन्दगीमा धेरै नभए पनि 50 रुपियाँ नेपाली अथवा युरो, 1 युरो भए पनि तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नु। किनभने तपाईँले त्यो दिएको पैसा कहाँ त कतै पनि जाँदैन कि, होइन? हामी त आत्मा हो, हामी त मन हो, हामी त मान्छे हो, आत्मा हो। हामीलाई परमात्माले देखिरहेको हुन्छ। तपाईँहरू विश्वास गर्नुहुन्छ भने ठिक छ, विश्वास गर्नुहुन्न भने पनि केही समयको लागि भए पनि विश्वास गरिदिनुहोस् भन्ने बिन्ती गर्न चाहन्छु। उहाँहरू तपाईँले भिडियोमा देखिहाल्नुभयो। म जति पनि मलाई मिडियामा हेरिरहनु भएको छ उहाँहरू सबैलाई म बिन्ती गर्न चाहन्छु, उहाँलाई चाहिँ प्लिज सहयोग गरिदिनु होला। उहाँको एकदमै गाह्रो पिरो छ उहाँलाई। उहाँको आफ्नै श्रीमान पनि प्रेसरले हानेर प्यारालाइसिस भएको, उहाँ पनि आफ्नै किडनी फेल भएर समस्यामा परेको, अब एउटा मात्र छोरी भएको उहाँको चाहिँ छोरी पनि एकदमै गाह्रो पिरो, अब दुईवटा बच्चा छ उहाँको, नानीको पनि हेर्नुपर्ने रहेछ, अनि बुढाको पनि अब किडनी लिउँ भन्दा पनि आफ्नो मान्छेहरूको नमिलेको, कसैले दिन नचाहेको त्यस्तो अवस्था छ उहाँको चाहिँ नि। सो सबैले सहयोग गरिदिनु होला। So please guys, everyone, please if you would like to help to this sister, please help her from financially. And she is two kidney fail and she's really really in problem, and she's husband from pressure, so she's paralyzed. So that's why she doesn't have any support from anyone, and so we have to help to her. And this time I'm going to again help her. So I have many cases, 3-4 cases, but I will help everyone how much I can, how much my capacity. And so please guys, if you interest, if you want to save someone's life, if you want to good one, if you want to do good one small things, please do donate, please help, please do support financially. I would like to request to everyone. So please, so I would like to request, please please please, त्यही भन्न चाहन्छु अन्तमा है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ हजुरहरूले सहयोग गर्नुहुनेछ भनेर। लाइफ एक्सपिरियन्सेस हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। So thank you for watching everyone, and so thank you for watching Life Experiences with Lok YouTube channel. Special thank you, and please do like and subscribe, and thank you so much. धन्यवाद सबैजनालाई, नमस्कार, thank you.